दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। अमेरिकामा नेपाली युवती मुना पाण्डेमाथि गोली चलाउने संदिग्ध पुरुष पक्राउ परेका छन्। ह्युस्टन प्रहरीले अभियुक्तको तस्बिर सार्वजनिक गरेपछि उनी पक्राउ परेको सम्बन्धी खबर लिएर हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भइसकेका छौं। अमेरिकामा 21 वर्षीय नेपाली छात्रा मुना पाण्डेको हत्यामा संलग्न रहेको आरोपमा त्यहाँको प्रहरीले एकजनालाई पक्राउ गरेको छ। ह्युस्टन प्रहरीले ती संदिग्धलाई आज ट्राफिक जामको समयमा पक्राउ गरेको प्रहरीलाई उद्धृत गर्दै अमेरिकाबाट प्रकाशन हुने अखबार नेपयर्कले उल्लेख गरेको छ। बुधबार नै प्रहरीले मुना मृत भेटिएको घरबाट शनिबार एक संदिग्ध बाहिरिँदै गरेको तस्बिर सार्वजनिक गरेको थियो। प्रहरीले संदिग्धलाई देखे खबर गर्नका लागि मानिसहरूलाई अपिल गरेको थियो। ट्राफिक लाइटमा सवारी साधन रोकिँदा उनी देखिएपछि स्थानीयले नै प्रहरीलाई खबर गरेको थियो। प्रहरीले त्यसपछि तत्काल ती संदिग्धलाई पक्राउ गरेको हो। प्रहरीले उनको पक्राउबारे अरू केही पनि विषयहरू खुलाएको छैन। आरोपीमाथि अनुसन्धान भइरहेका कारण प्रहरीले थप विषय नखुलाएको बताइएको छ। उनी विरुद्ध कुनै पनि अभियोग दर्ता नभएको प्रहरीलाई उद्धृत गर्दै नेपयर्कले लेखेको छ। हत्याको कारण र उद्देश्य खुलेपछि प्रहरीले पक्राउ परेका व्यक्तिमाथि मुद्दा चलाउने बताएको छ। ह्युस्टन प्रहरीले शनिबार नै पश्चिम ब्लू वार्ड एयरपोर्ट नजिकै रहेको मुनाको अपार्टमेन्टबाट एक प्रौढ उमेरका पुरुष बाहिरिँदै गरेको सीसीटीभी फुटेज सार्वजनिक गरेको थियो। यसअघि मुनाकै प्रेमीले उनको हत्या गरेको आंकलन गरिएको थियो। सीसीटीभीको फुटेज सार्वजनिक भएपछि मुनाको हत्या प्रेमीले नगरेको खुलेको छ। प्रहरीले पक्राउ परेका व्यक्तिमाथि थप अनुसन्धान गरिरहेको छ। मुना भोजपुरकी हुन्। उनलाई आमाले मात्रै हुर्काएकी थिइन्। आमा अनिता पाण्डे अधिकारी काठमाडौँमा छिन्। उनी एक्लैले दुःख संघर्ष गरेर छोरीलाई पढाएर थप अध्ययनका लागि सन् 2021मा अमेरिका पठाएकी थिइन्। शनिबारदेखि सम्पर्कविहीन रहेकी उनी सोमबार आफ्नै घरमा मृत अवस्थामा भेटिएकी थिइन्। उनीमाथि पटक पटक गोली प्रहार भएको प्रहरीले बताएको छ। उनको शव पोस्टमार्टम गरी थप अनुसन्धान अघि बढाउने त्यहाँको प्रहरीले जनाएको छ।